Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संविधानले तोकेको समयभित्रै 14औं महाधिवेशन सम्पन्न गर्ने समय छँदै कार्यतालिका बनाएर काम गर्न सुरु गरौँ भनेर रामचन्द्र दाई पौडेलले महासमिति र कार्यसमितिमा प्रस्ताव लैजाँदा उहाँ एक्लै हुनुहुन्थ्यो। समय घर्काउँदै लगेर सीमा नाघेपछि महाधिवेशनको तरखर हुन लाग्दा उहाँकै खेमा संस्थापन इतरबाट चारजना सशक्त दावेदार निस्केका थिए। क्रियाशील सदस्यता वितरणदेखि नै निष्ठावान साथीहरू कहाँ लुटिँदैछन्, कहाँ बाहिरका मानिस भरेर विस्थापित गरिँदैछन्, देशैभरि कहाँ कहाँ धाँधलीका प्रपञ्च रचिँदैछन् भनेर उहाँले अहोरात्र चहरी पहरी गरिरहँदा अरू दावेदार सम्पर्क कार्यालय खोलेर मिटिङ र भेलाहरू गर्दै हुनुहुँदो रहेछ। सभापति शेरबहादुर देउवाजीसँग चुनावमा जाने आधार सबै रित्तिएर एउटा मात्र नारा बाँकी थियो, चुनावमा मेरो तर्फबाट म एक्लै हुन्छु, रामचन्द्रका चारजना भिड्छन्, म जितिहाल्छु। आफ्ना सहयोगीलाई ढाडस दिने उहाँको यही नै अस्त्र थियो। रामचन्द्र दाई र अन्य शुभचिन्तक नेताहरूले पनि हाम्रो तर्फबाट एउटा साझा उम्मेद्वार बनाउने पटक पटक प्रयत्न भयो, तर सफल हुनु भएन। अन्त्यमा रामचन्द्र दाईले मुख फोरेरै भन्नुभयो, क्रियाशीलको लफडा सकिँदा नसकिँदै एक बनिसकौँ, तैपनि चारको चारै रहनुभयो। हुँदाहुँदै केही दावेदार नेताहरूले त दाईको फोन नै उठाउन छाड्नुभयो। पहिले प्रकाशमान सिंहले दाईको फोन उठाउन छाडेर बाहिर भन्न थाल्नुभयो, रामचन्द्रले पार्टी चलाउनै सक्नुहुन्न। त्यस्तै शेखर कोइरालाले पनि किन फोन उठाउनु भएन भनेर कसैले सोद्धा भन्नुभएछ, पौडेलजी आदरणीय हुनुहुन्छ, उहाँसँग कति छलफल गर्ने, उहाँले त्यही एक हौँ भन्ने न हो, किन फोन उठाउने। सुरुमै एकताको सन्देश दिन सकेको भए हाम्रो समूहको बलियो स्थिति बन्दै जान्थ्यो, त्यो हुन पाएन। वडा र पालिकामा नै अर्कै स्थिति बन्यो। मिलेर जान पाएको भए महाधिवेशन प्रतिनिधि नै हाम्रो पक्षमा ठूलो सङ्ख्यामा जितेर आउँथे, त्यो हुन पाएन। प्रदेशका चुनाव पनि सबैजसो जितिन्थ्यो, नमिलेकै कारण दुईवटा प्रदेश मात्र जितियो। महाधिवेशनको मुखैमा पुगेपछि मात्र बल्ल बल्ल मिटिङमा नेताहरूलाई जोडिनसम्म सकियो। रामचन्द्र दाईले कहिले महाराजगञ्ज कहिले चाक्सीबारी धाएर धेरै प्रयास गर्नुभयो। उहाँले आफू उम्मेद्वार बने नबनेर जित्न सकिने अरू उपाय छन् भने तपाईहरू नै भन्नुहोस् भनेर पनि भन्नुभयो। त्यति भन्दा पनि प्रकाशमानले भन्नुभयो, मैले अघिल्लोबाट चोटि तपाईलाई छोडे, अहिले त म लड्छु लड्छु। उता शेखरले भन्नुभयो, प्रकाशमान लड्ने भए म पनि लड्छु। शशाङ्क कोइरालाले चाहिँ म रामचन्द्र दाईलाई छाड्न तयार छु भनिसक्नु भएको थियो। यस्तो चल्दा चल्दै चाक्सीबारीमा केन्द्रीय समितिका सदस्यहरूसहित बैठक बस्यो। त्यहाँ पनि रामचन्द्र दाईले हामी चारजना बीच कुरा मिल्न सकेको छैन। मैले प्रकाश मानजी र शेखरजीलाई भनिसके, स्थिति अनुकूल देखिन्न, तैपनि म उठ्ने हो भने देउवाजी र मेरो तुलना गरेर कङ्ग्रेसका आम साथीहरूले मलाई सहानुभूतिको भोट दिन्छन्, तसर्थ उहाँहरूलाई सम्झाइदिनुहोस् भनेर भन्नुभयो। केन्द्रीय सदस्यहरूले तपाईँ तीनजना छुट्टै बस्नुहोस् कि एक भएर आउनुहोस् कि प्रतिक्रियामा सहमत भएर आउनुहोस्, अनि हामी निर्णय गर्छौँ भन्नुभयो। त्यसपछि रामचन्द्र दाई, प्रकाशमान र शेखर पल्लो कोठामा गएर छलफल गर्नुभयो। त्यहाँ पनि दाईले दुवै नेतालाई सम्झाउने कुरा सम्झाउनुभयो, सबै परिस्थिति र भविष्य देखाउनुभयो, तर कुरा जहाँको त्यहीँ रह्यो। प्रकाशमानले त यहाँ पल्लो कोठामा निर्णय गर्न किन दिने, महाधिवेशन जाउँ, साथीहरूले नै निर्णय गर्छन् भन्नुभयो। त्यसपछि शेखरले भन्नुभयो, त्यसो हो भने कुरा सकियो। अन्तिममा रामचन्द्र दाईले यहाँ भएका सबै कुरा पल्लो कोठामा सबै साथीहरूलाई भन्छु। त्यसपछि उहाँहरू सबैजना केन्द्रीय सदस्यहरू बसिरहेको पल्लो कोठामा आउनुभयो। त्यहाँ रामचन्द्र दाईले भन्नुभयो, अब तपाईहरू भन्नुहोस् म के गरौँ। ठोस जवाफ दिने आएन, समाधानको उपाय कसैबाट निस्केन। उहाँले फेरि भन्नुभयो, नेतृत्व परिवर्तनका लागि समयमै अधिवेशन गर्न दबाब दिउँ भन्दा म एक्लै भएँ। 13औं महाधिवेशनमा जुन प्रपञ्च रचियो, प्रपञ्च थियो भयो, त्यसबाट हतोत्साहित नभइकन मैले आजसम्म निरन्तर निष्ठावान साथीहरूमाथि भइरहेको थिचोमिचो र विस्थापित गराउने हरकत विरुद्ध लडी नै रहे। तर त्यही अर्कोतिर साथीहरू मेरो हात बलियो बनाउनुको सट्टा आफै उम्मेदवारी सशक्त बनाउन तयारी गर्नतिर लाग्नुभयो। उता शेरबहादुर देउवा हाम्रा बहुउद्देश्य उम्मेद्वार।
उम्मेदवारीलाई आधार बनाएर आफ्ना पक्षमा बढी प्रतिनिधि ल्याउने खेमामा सफल हुँदै गएका छन्। त्यही साहसले अनेक हथकण्डा प्रयोग गर्दै आएका छन्। यस्तो अवस्थामा पनि साथीहरू गम्भीर नहुने हो भने, विवेकको आगो बलेर ठोस निर्णय दिन नसक्ने हो भने म के गरौँ, मैले के बिराएको छु? प्रकान्तरले धेरैजसो केन्द्रीय सदस्यहरूले भन्नु त भएको थियो, रामचन्द्रजीले नै अहिलेसम्म टिमको नेतृत्व गर्दै आउनु भएको छ, सहमति उहाँमा नै हुनुपर्ने हो। तर निष्कर्ष दिन खुलेर कसैले आँट गर्नु भएन। सामूहिक निर्णय र सामूहिक सोचबाट अघि बढौँ भन्ने सदाशयता हार खाए जस्तो भयो। त्यसपछि रामचन्द्र दाईले अलि भावुक हुँदै भन्नुभयो, विवेकको आगो नबल्ने हो भने मैले नै अब प्रतिस्पर्धाबाट आफूलाई अलग राखे, पार्टी राजनीतिबाट पनि टाढिन सक्छु। अरू नेताहरू त्यसपछि 134 जना केन्द्रीय समितिमा उम्मेद्वार खडा गर्नुपर्ने चाँजो पाँजोतिर लाग्नुभयो। रामचन्द्र दाई भने घरतिर लाग्नुभयो। 24 मङ्सिरको बिहानदेखि केन्द्रीय सदस्यहरू रामचन्द्र दाईको घर आउनुभयो र उहाँलाई भन्नुभयो, चुनावी प्रतिस्पर्धाबाट अलग भए पनि तपाईँले आज उद्घाटन समारोहलाई सम्बोधन गर्नै पर्छ। अलि माथि उठेर देशभरिबाट आएका साथीहरूलाई ढाडसम्म त दिनै पर्छ। उहाँहरूको कुरा मानेर नै दाई उद्घाटनमा जानुभएको हो। उद्घाटन कार्यक्रम सकेर एकपटक अन्तिम छलफल सकेर रामचन्द्र दाई 32 पुतलीमा पनि पुग्नुभयो। त्यहाँ पनि पुरानै कुरा दोहोरियो। प्रकाशमानले आफू नलडी नछाड्ने कुरा गर्नुभयो। शेखरले प्रकाशमानजी लड्ने भए रामचन्द्रजी लड्नै हुँदैन भन्नुभयो। बरु शशाङ्कले चुनाव त रामचन्द्र दाईले नै लड्नुपर्ने हो भन्नुभयो। तर उहाँको कुरामा त्यहाँ भएका कसैले महत्त्व दिएनन्। त्यसपछि रामचन्द्र दाईले अब धेरै घिन्याइ गर्नु हुँदैन भन्ने सोच्नुभयो र आफ्नो टिमका साथीहरूलाई प्रश्न पार्नुभयो, अब आफ्नो सुरक्षा आफै गर्नुहोस्। उहाँले प्रतिस्पर्धाबाट अलग रहने, आफ्नो वचनप्रति इमान्दार रहनुपर्छ भन्ने सोचेर नै मतदातामा पनि भाग नलिनु भएको हो। मतदानमा भाग लिनु पनि इमान्दारिता हुँदैनथ्यो। 25 मङ्सिरको बेलुका 9 बजे सभापति शेरबहादुर देउवा रामचन्द्र दाईको घर आउनुभयो। दाईले सुरुमै उहाँसँग भन्नुभयो, उहाँ स्वच्छ प्रतिस्पर्धा भइरहेको नठानेर मैले प्रतिस्पर्धाबाट आफूलाई बिल्कुलै अलग राखेको छु। त्यसपछि देउवाले त्यहाँ अरू केही भन्ने आँट नै गर्नु भएन, केवल यति मात्र भन्नुभयो, आफ्नो स्वास्थ्य राम्रो राखेर बस्नुहोस्, राष्ट्रलाई तपाईँको खाँचो छ। चिया खाँदै घर परिवार र बाहिरी कुरा गरेर आधा घण्टाको समय बिताएर उहाँ फर्किनुभयो। महाधिवेशनमा देशभरबाट आएका प्रतिनिधिसँग आम्ने सामने भेटसम्म त हुनुपर्छ भनेर रामचन्द्र दाईले 27 मङ्सिरको बिहान चियापान कार्यक्रम राख्नुभयो। तर मतदानको अपुरो नतिजा राति नै आइहाल्यो। त्यहाँ देउवादेखि शेखरसम्म र सिटौलादेखि प्रकाशमानसम्म सबैलाई बोलाउनु भएको थियो। अरूभन्दा चाँडो देउवा आउनुभयो। रामचन्द्र दाईसँग शेखरलाई भोट मागिदिनुपर्छ भनिरहेका साथीहरूमा यसबाट झन चिसो पसेछ। उत्तेजित नै हुनुभयो। मञ्चमा रामचन्द्र दाई बोल्दै गर्दा शेखर पनि पुग्नुभयो। डाक्टर मिनेन्द्र रिजालले रामचन्द्र दाईलाई बस्न त लगाएर शेखरलाई बोल्न लगाउनुभयो। शेखरले सबैलाई अनुशासनमा रहन भन्नुभयो। शेरबहादुर देउवाले रामचन्द्रजीलाई अप्ठ्यारो नपार्नुहोस्, उहाँ हामी सबैको नेता हो, उहाँको राष्ट्रमा ठूलो महत्त्व छ आउँदो दिनमा भन्नुभयो। त्यहाँ रामचन्द्र दाईले भन्नुभयो, यो चियापान मैले साथीहरूसँग प्रत्यक्ष भेटेर सदाशयता व्यक्त गर्न, हाम्रा सामु रहेका आगामी चुनौतीतर्फ पनि ध्यान दिएर पार्टीमा सद्भाव र एकता कायम राखौँ भनेर आयोजना गरेको हुँ। अबका चुनौती भनेको चाँडै हुने तीनवटै तहका निर्वाचन हुन्। 32 पुतलीको अन्तिम छलफलमा पनि पुरानै कुरा दोहोरिए। प्रकाशमानले आफू नलडी नछाड्ने बताउनुभयो। शेखरले प्रकाशमानजी लड्ने भए रामचन्द्रजी लड्नै हुँदैन भन्नुभयो। बरु शशाङ्कले चुनाव त रामचन्द्र दाई नै लड्नुपर्ने हो भन्नुभयो। तर उहाँको कुरामा कसैले महत्त्व दिएनन्। त्यसपछि उहाँहरू तीनैजना केन्द्रीय सदस्यहरू बसिरहेको तल्लो कोठामा आउनुभयो। त्यहाँ रामचन्द्र दाईले भन्नुभयो, अब तपाईँहरू भन्नुहोस् म के गरौँ। ठोस जवाफ केही आएन, समाधानको उपाय कसैबाट निस्केन। उहाँले फेरि भन्नुभयो, नेतृत्व परिवर्तनका लागि समयमै अधिवेशन गर्न दबाब दिउँ भन्दा म एक्लै भएँ।
13औं महाधिवेशनमा जुन प्रपञ्च भयो त्यहाँ त्यसबाट हतोत्साहित नभइकन मैले आजसम्म निरन्तर निष्ठावान साथीहरूमाथि भइरहेको थिचोमिचो र विस्थापित गराउने हरकत विरुद्ध लडी नै रहेँ।